नेपाल पार्टी भाषणको भरमा जनता सामु आएको होइन, कुलमान घिसिङको भनाई। चितवन क्षेत्र नम्बर 3 मा 50-50 चान्स, सोभिता गौतम की रेणु दाहाल। धनुषा 4 मा आम जनता पार्टीको उम्मेद्वार रासपामा प्रवेश। उपेन्द्र यादव भन्छन् संकट थाती राखेर निर्वाचन हुँदैछ, नयाँ संसदले स्थिरता दिँदैन। पुलचोकी जंगलमा 5 दिनदेखि हराएका व्यक्तिको उद्धार। लिची बगैँचा घुस प्रकरणमा रञ्जिता श्रेष्ठलाई धरोटीमा रिहा गर्न आदेश। धनुषा 4 मा आजपाका उम्मेद्वार महतो रासपामा प्रवेश। पूर्व राजाबाट नभई रासपाबाट लोकतन्त्र खतरामा छ भन्दै नेकपा एमालेका नेताहरूले फैलाउँदैछन् अफवाह। राजा अब ठिक लाग्न थाल्यो एमालेलाई। राष्ट्रवादी शक्तिबीच सहकार्यले देशको राजनीतिक सकारात्मक सन्देश जान्छ। पुष्पकमल दाहाल प्रचण्ड विभिन्न पार्टी परित्याग गरी रासपामा प्रवेश गर्नेको लहर। एमाले अध्यक्ष केपी शर्मा ओलीको मुटुमा ढ्याङ्ग्रो पिटिने गरी बालेन शाहको घर दैलो कार्यक्रम। केपी शर्मा ओली किन डराउँदैछन् त बालेन शाहसँग? यसको पुरा जानकारी। बालेन शाहको जित पक्का भएको स्थानीयहरूको भनाई। बालेन शाहको ज्यान जोखिममा छ, केपी ओली जे पनि गर्न सक्छन् भन्दै स्थानीय मतदाता नै त्रसित। गृहमन्त्री ओमप्रकाश अर्याल भन्छन् निर्वाचन सुरक्षा व्यवस्था मजबुत छ, ढुक्क भएर मतदान गर्नुहोस्। पोखरा विमानस्थल भ्रष्टाचार, 2 जनालाई साधारण तारिखमा रिहा गर्न आदेश। सहकारी ठगीका दोषीलाई कारबाही गर्नुपर्छ, निर्दोषलाई गर्नु हुँदैन। कुलमान घिसिङ। राजा र हिन्दू राष्ट्र पनि चाहिन्छ, नेत्री खुशबु ओलीको भनाई। काठमाडौँ 4 का उम्मेद्वार इन्द्र कुमार भूषालले गरे विकासका 15 बुँदा एजेन्डा सार्वजनिक। 17 का 23 एसपी निर्वाचन सुरक्षा अनुगमनमा 5 दिनपछि खुले नार्पा भूमिका हिउँले पुरिएका बाटा, सुरक्षा निकायको संयुक्त प्रयास सफल। भयरहित वातावरणमा निर्वाचन हुनेमा काङ्ग्रेसको आशंका, भन्यो बिथोल्ने तत्त्व अझै सक्रिय छ। काङ्ग्रेसले भन्यो निष्पक्ष रूपमा निर्वाचन हुनु वातावरण बनाउनु पर्दछ। पूर्व मेयर महर्जन एमाले परित्याग गरी नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश। ओलीले जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै किर्तिपुरका पूर्व मेयरले छाडे एमाले नेकपामा प्रवेश, प्रचण्डले गरे स्वागत। बिहान बसेको सर्वपक्षीय बैठकपछि पनि स्थानीय पनि गौरमा किन हटाइएन त कर्फ्यू? म बालेनको मान्छे मात्र होइन, क्षमतावान छु, राजु पाण्डेको जिक्र। रासपाका 6 पदाधिकारी को कहाँबाट लड्दैछन् त निर्वाचन, कस्तो छ त सम्भावना, यसको पुरा जानकारी। रासपासँग त्रासमा रहेका केपी ओलीको उत्साह, चुनाव हुँदैन भन्थे तर अब भन्दैछन् हुनैपर्छ। निर्वाचन सुरक्षार्थ विभिन्न जिल्लामा जाँदै नेपाल प्रहरी। अयोग्य देखिए निर्वाचित सांसदलाई फिर्ता गर्ने रवि लामिछानेको प्रतिबद्धता। चितवन 3 मा कसको चुनावी माहौल बढी भारी? निर्वाचन र चाडपर्वको जुदाई आउँदो हप्ता लगातार 7 दिन सार्वजनिक बिदा पर्ने सम्भावना। दुर्गा परसाईको रिहाईको माग गर्दै राजधानीमा मोटरसाइकल र्याली। बालेनलाई लक्षित गर्दै ओलीले भने पालिका चलाउन नसक्नेलाई प्रधानमन्त्री बनाउनु पर्ने रे। चुनावी अनिश्चितता फैलाएर केपी शर्मा ओली र पूर्व राजावादीहरूको यस्तो रुवावासी। निर्वाचनमा चलखेल गर्न सक्ने केपी ओली र राजेन्द्र लिङ्गदेनले मिलेर निर्वाचन लड्न सक्ने भनाई। र निर्वाचन अराजकता र जेनजी प्रतिवेदनबारे दलहरूबीच आरोप प्रत्यारोप चल्दै गुल्मी 1 मा आलो पालो इतिहास फेरिन सक्छ परम्परागत गणित। रासपाले ध्वनि प्रदूषण हुने गरी घन्टी बजाउँदै देशव्यापी आचार संहिता उल्लङ्घन गर्यो राप्रपा श्रेष्ठ प्रवक्ता। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। भ्रष्टाचार आरोपमा नेपाल कम्युनिस्ट पार्टीकी नेत्री रञ्जिता श्रेष्ठलाई विशेष अदालतले धरोटीमा छान्न आदेश दिएको छ। पोखरा महानगरपालिका 16 मा रहेको दीप बिर्ताको रहेको लिची बगैँचा जग्गा सम्बन्धी घुस प्रकरणमा मुद्दा दर्ता भएपछि श्रेष्ठ आइतबार विशेष अदालतमा उपस्थित भएका थिइन्। न्यायाधीशहरू सूर्यदेव भट्ट, हेमन्त रावल र दिल्ली रत्न श्रेष्ठको इजलासले 5 लाख रुपियाँ धरोटी माग गरेको छ। अदालतले तोकेको धरोटी बुझाएर उनी रिहा हुनेछन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले घुस डिल गरेको अडियो प्रकरणमा पूर्व मन्त्री राजकुमार गुप्ता, रञ्जित श्रेष्ठ र 7 जना विरुद्ध गत असोज 22 गते मुद्दा दर्ता गरेको थियो। 2 जना विरुद्ध 78 लाख रुपियाँ बिगो कायम गरिएको थियो। व्यक्ति अनुसार फरक फरक बिगो कायम गरिएको छ। उनीहरू लिची बगैँचामा रहेको नक्सा नम्बर 25, 26 र 28 जग्गाको सम्बन्धमा भ्रष्टाचारको प्रकरणमा जोडिएका हुन्। पूर्व मन्त्री राजकुमार गुप्तासँगको अडियो सार्वजनिक भएसँगै अख्तियारले अनुसन्धान अगाडि बढाएको थियो। यससँगै राजकुमार गुप्तालाई पुस 16 गते पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन आउन अब 11 दिन मात्रै बाँकी छ। सरकारले निर्वाचनको सबै प्रबन्ध मिलाइसकेको छ। यद्यपि मुलुकमा अझै निर्वाचन हुन नसक्ने भनेर हल्ला मचिएका छन्। मुख्यतः केही निर्वाचन विरोधी दल र पूर्व राजाको सम्बोधनले निर्वाचन नहुने चर्चालाई थप बल पुगेको छ। यद्यपि भव्यतव्य ठुलै घटना बाहेक अवस्थामा निर्वाचन नहुने अवस्था छैन, तर निर्वाचनको वातावरण बनिरहेको अवस्थामा पनि किन निर्वाचन हुन नसक्ने चर्चा चलिरहेका छन्। यो निकै पेचिलो बनिरहेको छ। मुख्यतः निर्वाचन वर्तमान राजनीतिक प्रणाली र व्यवस्थाले मुलुकलाई निकास दिँदैन भन्ने धाराका राजनीतिक दलहरू निर्वाचन हुँदैन भन्ने हल्ला मचाइरहेका छन्। जुन समूहलाई निर्वाचन आवश्यकता छैन र उनीहरू राजनीतिक एजेन्डा नै पनि निर्वाचनलाई आवश्यक ठान्दैन। अर्कोतर्फ राजावादी संगठन र समर्थकहरूले पनि निर्वाचन नहुने हल्ला मचाइरहेका छन्। मुख्यतः प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाहले निर्वाचनले मुलुकको वर्तमान समस्या हल नगर्ने भनेर निर्वाचन नै स्थगन गर्नुपर्ने धारणा व्यक्त गरेका थिए। पूर्व राजाको यो सन्देशपछि निर्वाचनको विपक्षमा उभिने शक्तिहरू नै अहिले निर्वाचन हुन नसक्ने भन्दै हल्ला मचाइरहेका छन्। राप्रपाले त पूर्व राजाको अभिव्यक्तिलाई नै समर्थन गर्दै आगामी निर्वाचन स्थगन गर्नुपर्ने प्रस्ताव अगाडि सारेको छ। सिधा हिसाबमा नेकपा एमाले र निर्वाचनको पक्षमा देखिँदैन। सुरुका दिनमा निर्वाचन नै हुन नसक्ने भनेर दावी गर्दै आएको एमाले अध्यक्ष केपी शर्मा ओली बाध्यतात्मक रूपमा निर्वाचनमा होमिएका हुन्। तर जिम्मेवार दल भएकै कारणले पनि ओलीले नैतिक रूपमा निर्वाचन स्वीकार गर्ने बाध्यता आइपरेको छ। ओली सुरुमा निर्वाचन पुरापुर विपक्षमै रहेका थिए। पछिल्लो समय पनि ओली अझै निर्वाचन हुनै पर्छ भन्ने अडान देखिँदैन। बरु ओली अझै निर्वाचनको अनिश्चितता प्रकट गर्दै आएका छन्। एमाले नेतृत्वको सरकार रहँदा जेनजी आन्दोलन भएका कारणले अनेकौं प्रश्न र आलोचना रहनुले पनि ओली तत्काल निर्वाचन नहुने पक्षमा जोड दिँदै आएका छन्। सुरुका दिनमा ओलीले संसद पुनर्स्थापनामा जोड गर्न चाहेको छैन। आम नागरिक पनि संसद पुनर्स्थापना भन्दा पनि नयाँ म्यान्डेटको मागमा रहेका छन्। रासपमाथि खनिँदैछन् केपी शर्मा ओली। पछिल्लो समय एमालेका लागि थ्रेट बनेको रासपाप्रति अध्यक्ष केपी शर्मा ओली निर्मम बन्दै आएका छन्। ओलीले पछिल्लो केही अराजक गतिविधिलाई जोडेर रासपा चुनाव भाँड्ने खेलमा लागेको आरोप लगाइरहेका छन्। शनिबार गृह जिल्ला झापा पुगेका ओलीले रासपा मुलुकमा अप्रिय घटना घटाएर निर्वाचन भाँड्ने षड्यन्त्रमा रहेको भन्दै पटक पटक अभिव्यक्ति दिइराखेका छन्। तर वर्तमान अवस्थामा ओलीले भने जस्तै निर्वाचन नै रोकिन सक्ने खालका कुनै पनि ठूला अप्रिय घटना भएका छैनन्। निर्वाचनको पूर्व सन्ध्यामा दलीय र वैचारिक टसल हुनु सामान्य नै मानिन्छ। यही समस्यालाई देखाएर निर्वाचन नै नहुने षड्यन्त्र भने ओलीले अभिव्यक्ति व्यावहारिक देखिएको छैन। त्यसकारणले ओली अहिले अल्समञ्जनमा परेका छन्। त्यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले चुनाव हार्ने निश्चित भएपछि केही समूहले एमालेको झण्डा जलाउने र कर्मचारी र कार्यकर्तामाथि आक्रमण गर्ने जस्ता अराजक गतिविधि सुरु गरेको आरोप लगाएका छन्। झापा क्षेत्र नम्बर 5 का मतदातासँगको भेटघाटको क्रममा अध्यक्ष ओलीले यस्तो बताएका छन्। तर त्यो कुरा भने नेकपा एमालेकै नेता कार्यकर्ताले झण्डा जलाएको कुरा खुलासा भइसकेको छ। ओलीले आधारहीन रूपमा उदाएको एक राजनीतिक समूहले पराजय निश्चित देखेपछि अन्य दलका झण्डा जलाउने, अपमान गर्ने र चुनावी वातावरण बिथोल्ने प्रयास गरेको बताएका छन्। पहिलेको मनोनयनकै दिनबाट अवाञ्छित गतिविधि सुरु गरेको, हाम्रा कार्यकर्तामाथि हमला गर्ने, पिट्ने, न्यु खोज्ने काम गरिएको उनले बताएका छन्। तर त्यस दिन भने नेकपा एमालेकै कार्यकर्ताले न्यु खोज्दै आएका थिए। हामीले शान्तिपूर्ण रूपमा प्रतिवाद गरौँ, अब चुनाव जितिँदैन भन्ने भएपछि झण्डा जलाउने र अपमान गर्ने जस्ता उपद्रव सुरु भएका छन् उनले बताएका छन्। उनले झण्डा पार्टीको आदर्श, आस्था, विचार र बदलिँदो प्रकृति भएकाले त्यसको अपमान गर्नु गम्भीर अपराध भएको बताएका छन्। निर्वाचनको समयमा यस्ता गतिविधि गर्नु निर्वाचन विरोधी काम भएको उनको भनाइ रहेको छ। झण्डाको अपमान गर्नु सामान्य कुरा होइन, त्यो निर्वाचन बिथोल्ने प्रयास हो। यस्ता गतिविधिको हामी विरोध गर्छौँ। निर्वाचन नहुने हल्लालाई अस्वीकार गर्दै उनले देशले खर्बौं रुपियाँ खर्च गरिसकेको, उम्मेद्वारहरूले तयारी गरिसकेको र करिब 1.5 लाख म्यादी प्रहरी भर्ना गरी तालिम समेत दिइसकेको भन्दै निर्वाचन हुनेमा विश्वास रहेको बताएका छन्। केपी शर्मा ओलीले योभन्दा पहिलासम्म निर्वाचन हुँदैन भनेर अफवाह फैलाइरहेका थिए भने पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको कार्यक्रममा आफ्नै कार्यकर्ताले झण्डा जलाए पनि त्यसैलाई न्यु र बिउ बनाएर केपी ओलीले प्रचार गरिराखेका छन्। त्यस्तै काठमाडौँ क्षेत्र नम्बर 3 बाट राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका उम्मेद्वार राजु पाण्डेले आफ्नो प्रतिस्पर्धी एवं उज्यालो पार्टी नेपालका अध्यक्ष कुलमान घिसिङको अभिव्यक्तिप्रति टिप्पणी गर्न अस्वीकार गरेका छन्। चुनावी घरदैलो कार्यक्रमको क्रममा सञ्चारकर्मीसँग कुराकानी गर्दै पाण्डेले अन्य दलको आलोचना भन्दा आफ्नो एजेन्डा र जनलहर मुख्य कुरा भएको बताएका छन्। सुरक्षा सञ्चारकर्मीले कुलमान घिसिङले राजु पाण्डे लगायत उम्मेद्वार मेरो लागि केही होइनन् भन्नुभएको छ नि भनी सोधेको प्रश्नमा पाण्डेले जवाब फर्काउँदै भने उहाँले के भन्नुभयो त्यो मलाई सरकारको विषय होइन, म उहाँका कुरा गर्न चाहन्न, म त मेरो कुरा गर्छु, तपाईँहरू तुलना गर्ने काम गर्नुहोस्। पाण्डेले राष्ट्रिय स्वतन्त्र पार्टी अहिले देशको आवश्यकता भएको जिकिर गरेका छन्। उनले अन्य पार्टीको तुलनामा रासपाप्रति जनताको आकर्षण बढेको दावी गरेका छन्। रासपाको पक्षमा जनताको माया कति छ भन्ने कुरा हामी सभापति र वरिष्ठ नेताहरू घरदैलोमा जाँदा देखिएको जनलहरले पुष्टि गर्ने पाण्डेले भनेका छन्। जवाब जनताको माझमै छ, मैले मूल्याङ्कन गरिरहनु पर्दैन। आफ्नो क्षमतामाथि उठेको प्रश्नको जवाब दिँदै पाण्डेले आफू काठमाडौँ महानगरको पूर्व नगर प्रहरी प्रमुख मात्र नभई शैक्षिक र व्यवस्थापकीय रूपमा पनि योग्य रहेको स्पष्ट पारेका छन्। तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर एवं हालका रासपाका वरिष्ठ नेता बालेन।
शाहसँग निकटताको कारणले मात्र टिकट पाएको भन्ने आरोपको खण्डन गर्दै उनले भने, यहाँ जसले जे आरोप लगाए पनि हुन्छ, तर म नगर प्रहरी प्रमुख मात्र थिएन, मैले त्रिभुवन विश्वविद्यालयबाट जनप्रशासनमा स्नातक उत्तर गरेको छु। सुशासन र सहरी व्यवस्थापनमा मेरो अनुभव, पढाइ र मेरो योग्यता छ। उनले गोकर्णेश्वर र कागेश्वरी मनोहरा क्षेत्रको भूगोल र समस्या आफूले राम्रोसँग बुझेको भन्दै सुशासन कायम गर्न आफू सक्षम रहेको दावी गरेका छन्। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले केही व्यक्तिहरूले अहिले पनि फागुन 21 गते निर्वाचन हुँदैन भनी हल्ला गरिरहेको यस्ता गलत सूचनाको पछाडि नलाग्न सर्वसाधारणलाई आग्रह गरेका छन्। गोरखापत्र संस्थानले आइतबार आयोजना गरेको निर्वाचन प्रचार प्रसार सम्बन्धी अभिमुखीकरण कार्यक्रमको उद्घाटन समारोहमा उनले केही कुण्ठित व्यक्तिहरूले अहिले पनि निर्वाचन हुँदैन भनी हल्ला गरिरहेको यस्ता गलत सूचनाको पछि नलाग्न आग्रह गरेका छन्। उनले तोकिएको मिति र समयमा निर्वाचन हुनेमा ढुक्क हुन सबैलाई आह्वान गरे सञ्चारकर्मीले निष्ठापूर्वक भूमिका निर्वाह गरिरहेकोले निर्वाचन हुने वातावरण बनेको कार्यवाहक प्रमुख आयुक्त भण्डारीले बताएका छन्। सुशासनका लागि पनि निर्वाचन हुनुपर्छ। निर्वाचनले 5 वर्षसम्म सुशासन कायम गर्ने अख्तियार दिनेछ। निर्वाचन आचार संहिता लागू भइरहेको छ। आचार संहिता उल्लङ्घन भयो भने धेरै उजुरी आएका छन्, त्यसमा छानबिन गरेर निर्णयमा पुग्छौँ। सूचना सम्प्रेषण तथा आचार संहिताभित्र बसेर गर्नुपर्छ। आचार संहिता अनुसार मत सर्वेक्षण गर्न पाइँदैन। मत सर्वेक्षणको नाममा निर्वाचन कसले जित्छ उसले हार्छ भनेर लेख्दा जित्नेले हार्ने र हार्नेले जित्ने अवस्था आउने देखिएकाले यसो गर्नु हुँदैन उनले भनेका छन्। प्रतिष्ठित व्यक्ति स्वयं संविधानको धारा 19 ले अधिकार दिएको भन्दै मत सर्वेक्षणमा लागेकोले सर्वोच्च अदालतबाट यस्तै विषयमा भएको व्याख्या र विश्लेषण हेर्न पनि कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले ध्यान आकर्षण गराएका छन्। निर्वाचन पर्यवेक्षक गर्ने पर्यवेक्षणका विषयमा पनि समाचार सङ्कलन गर्न उनले सञ्चारकर्मीलाई आह्वान गरेका छन्। यस्तै दुर्गा परसाईको रिहाईको माग गर्दै आइतबार काठमाडौँमा मोटरसाइकल र्याली निकालिएको छ। राजावादी समूह माइतीघर मण्डलामा भेला भएर परसाईले तत्काल रिहा गर्न सरकारसँग माग गर्दै र्याली निकालेका हुन्। प्रदर्शनको क्रममा सहभागीहरूले सरकार विरुद्ध नाराबाजी गर्नुका साथै पक्राउको विरोध जनाएका छन्। परसाईलाई फागुन 4 गते सोमबार भक्तपुर स्थित आफ्नै निवासबाट प्रहरीले पक्राउ गरेको थियो। पक्राउको कारण बारेमा प्रहरीले औपचारिक रूपमा विस्तृत जानकारी सार्वजनिक गरेको छैन। र्यालीमा सहभागीहरूले हिन्दू राज्य कायम गरौँ भन्ने मूल नारासहित गणतन्त्र विरुद्ध पनि नारा लगाएका थिए। माइतीघर मण्डलाबाट सुरु भएको मोटरसाइकल र्याली भद्रकाली पुगेर समापन भएको थियो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पालिका चलाउन नसक्नेले देश चलाउँछु भन्दै हिँडेको बताएका छन्। आइतबार झापामा आयोजित एक कार्यक्रममा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहलाई लक्षित गर्दै पालिका चलाउन नसक्नेले देश चलाउँछु भनेर चुनावमा आएको भनेर कटाक्ष गरेका छन्। एउटा पालिका चलाउन नसकेर फेल खाएकाले देश चलाउने जिम्मा लिने रे, जिम्मा दिने रे, प्रधानमन्त्री बनाउने रे, यो देश मजाक गर्ने ठाउँ हो, यो देश प्रयोगशाला हो कसैको उनले बताएका छन्। यस्तै उनले देशमा फेरि शान्तिपूर्ण वातावरण फर्काउन देशमा रक्षा गर्नुपर्ने बेला आइसकेको बताएका छन्। उनले एमाले विजयको तयारीमा लागिरहँदा निर्वाचन रोक्ने प्रयास भएको भन्दै आरोप लगाएका छन्। अहिले पनि निर्वाचन रोक्ने प्रयासहरू भइरहेका छन्, तर हामी अलमल नगरी विजयको तयारीमा लाग्छौँ उनले बताए। विपक्षी दलहरूले एमालेको झण्डा जलाउने र अवाञ्छित क्रियाकलाप गरेर निर्वाचन वातावरण बिगार्न खोजेको उनले आरोप लगाएका छन्। तर उनले यो लगाएको आरोपलाई खण्डन हुने गरी अहिले नेकपा एमालेका कार्यकर्ताले झण्डा जलाएको खुलासा भइसकेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आचार संहिताको पालना गर्ने गराउने सवालमा निर्वाचन आयोग गम्भीर नदेखिएको आरोप लगाएका छन्। राप्रपाका प्रवक्ता मनु श्रेष्ठले आइतबार विज्ञप्ति जारी गरी आचार संहिता पालना गर्ने गराउने सवालमा गम्भीर हुन निर्वाचन आयोगलाई आग्रह गरेका छन्। श्रेष्ठले रासपाको नाम नलिई घन्टी चिन्ह हुने दलले ध्वनि प्रदूषण हुने गरी घन्टी बजाउँदै देशव्यापी निर्वाचन आचार संहिता उल्लङ्घन गरिरहेको बताएका छन्। ध्वनि प्रदूषण हुने गरी घन्टी बजाउँदै देशव्यापी निर्वाचन आचार संहिता उल्लङ्घन गरिरहँदा आयोगले नदेखि जस्तो नसुने जस्तो गरिरहनु विडम्बनापूर्वक भएको बताएका छन्। खुकुरी चिन्ह हुनेले घन्टी बजाउँदै हिँडे जस्तो खुकुरी नचाउँदै हिँड्ने, डोजर चिन्ह हुनेले सडक र राजमार्ग अवरुद्ध हुने गरी डोजर चलाउँदै हिँड्ने अवस्था आयो भने हिँड्यो भने निर्वाचन आयोगको लागि त्यो कति स्वीकार्य हुन सक्छ विज्ञप्तिमा उल्लेख गरेका छन्। रौतहटमा सामाजिक एकता र सद्भाव खलबलाउने साम्प्रदायिक वैमनस्यता पैदा गर्ने गरी भएको घटनाप्रति पार्टीले चिन्ता व्यक्त गर्दै सामाजिक सद्भाव र एकता कायम गर्न राप्रपाले अपील गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले घन्टी बजाइरहँदा घन्टीको भन्दा ठूलो स्वरमा डिजे बजाएर हिँड्ने दलहरू भने उनी मौन देखिएका छन्। नेकपा कम्युनिस्ट पार्टी एमाले परित्याग गरी किर्तिपुर नगरपालिकाका पूर्व मेयर रमेश महर्जन, वडा नम्बर 6 का पूर्व वडा अध्यक्ष नुनसिंह महर्जन नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गरेका छन्। उनीलाई पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्ड तथा नेता वामदेव गौतम लगायतका नेताले आज पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा स्वागत गर्दै पार्टी प्रवेश गराएका छन्। पार्टी प्रवेश कार्यक्रममा संयोजक प्रचण्डले नेपाली कम्युनिस्ट पार्टी धेरै कम्युनिस्ट पार्टीहरू मिलेर बनेको बताउँदै यो एकता सिंगो एमाले सहितको बृहत्तर एकतामा पुग्ने विश्वास व्यक्त गरेका छन्। उनले राष्ट्रवादी शक्तिहरूको सहकार्यले देशमा राजनीतिक सकारात्मक सन्देश जान धारणा राखेका छन्। पार्टी प्रवेश गरेका पूर्व मेयर रमेश महर्जन र पूर्व वडा अध्यक्ष हुनसेन महर्जनले नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट किर्तिपुर 10मा तारा चिन्हमा उम्मेदवारी रहेकी रूपा महर्जनलाई विजय गराउन सक्रिय भूमिका खेल्ने प्रतिबद्धता जनाएका छन्। महर्जन एमालेबाट मेयर जितेका व्यक्ति रहेका छन्।
त्यस्तै धनुषा निर्वाचन क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार सम्पत महतो आम जनता पार्टी आज परित्याग गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गर्नुभएको छ। आइतबार ढल्केबरमा आयोजित एक कार्यक्रममा उहाँ औपचारिक रूपमा रासपामा प्रवेश गर्नुभएको छ। उहाँलाई रासपाको तर्फबाट सोही क्षेत्रका उम्मेद्वार राजकिशोर महतोले पार्टीमा स्वागत गर्नुभयो। कार्यक्रममा आजपाका केन्द्रीय सदस्य सुनिता देवी महतो र फुलपस महतो, केन्द्रीय सदस्य तथा क्षेत्रीय अध्यक्ष भरोसा महता र क्षेत्रीय सचिव राम विनोद पासवान सहितका नेता कार्यकर्ताले पनि रासपामा प्रवेश गर्नुभएको छ। रासपा प्रवेश गरेपछि सम्बोधन गर्दै सम्पत महतोले देशको इमान्दार नेतृत्व आवश्यकता रहेको उल्लेख गर्नुभयो। उहाँले बालेन शाह र रासपा सभापति रवि लामिछानेले उठाएको परिवर्तनको एजेन्डामा प्रभावित भएर आफू रासपामा आएको बताउनु भएको छ। उहाँले एक्लैले परिवर्तन सम्भव नहुने महसुस गरी पार्टी प्रवेश गरेको जानकारी दिनुभयो। कार्यक्रममा रासपा उम्मेद्वार राजकिशोर महतोले प्रगतिशील पथमा अघि बढिरहेको रासपामा आजपाका नेतृत्वकर्ता तथा उम्मेद्वारहरूको आगमनले पार्टी थप सुदृढ भएको बताउनु भएको छ।